काम कुन चाहिँ हो? यहाँ है। यो देब्रे कुम माथि उठाउनुहोस् त, हात माथि उठाउनुहोस् अनि यसरी सिधा। अब यो पछाडि लानुहोस् त, यो हात पछाडि लानुहोस् होइन, यसरी यसरी हेर्नुहोस् त, यसरी पछाडि लानुहोस्, पछाडि जाँदैन है। यो चाहिँ हजुरको फ्रोजन सोल्डर भयो होइन, यो हजुरको हात चाहिँ पछाडि जाँदैन। यो पछाडि लानुहोस्, यो चाहिँ पुरै जान्छ है, यो जान्छ। अब यो पछाडि लानुहोस्, यो जाँदैन। अब यो चाहिँ हजुरको फ्रोजन सोल्डर हो। यसको लागि म बेस्ट एक्सर्साइज सिकाइदिन्छु। यो रुमालबाट चाहिँ यो कुम जाम भएको छ हजुरको होइन। अब यो जस्तै दाहिने हातले चाहिँ यो रुमाललाई यसरी समात्नुहोस्, दाहिने हातले, अनि देब्रे हातले यो तलबाट यसरी समात्नुहोस्, यसरी तलबाट यसरी समात्नुहोस् होइन। अनि दाहिनेले देब्रेलाई यसरी माथि तान्नुहोस् है, अझ यहाँ समात्नुहोस्, यहाँ समात्नुहोस्, अझ यहाँ समात्नुहोस्। दाहिनेले देब्रेलाई यसरी माथि तान्नुहोस्, फेरि तल लानुहोस् यसरी। यो कुम जामको लागि हजुरको हात माथि जाँदैन भने यसरी चाहिँ तान्नु पर्यो। यसरी माथि तान्दा 2 सेकेन्ड, 1-2 सेकेन्ड होल्ड गर्ने, तल राख्ने। यो चाहिँ कुम जामको लागि चाहिँ निकै फाइदाजनक हुन्छ। यसले अलिकति सजिलो भएको छ है हजुरलाई होइन। ल यसरी चाहिँ हामीले कुम जामलाई चाहिँ यो व्यायाम हेर्नुहोस् त, कुम जामको लागि चाहिँ गर्नुहोस् हजुरले, गर्नु त। कुम जामको लागि चाहिँ यो व्यायाम चाहिँ एकदम फाइदाजनक छ, हजुरले गर्न सक्नुहुन्छ। यो कुम जामलाई बेस्ट छ, ट्राई गर्नुहोस् है त। धन्यवाद। पछाडि गर्नुहोस्, अगाडि पछाडि लुलो गरेर गर्नुहोस्, निहुरेर गर्नुहोस् त, गर्नुहोस् निहुरेर अगाडि पछाडि, अब दायाँ बायाँ, दायाँ बायाँ गयो हो। यो चाहिँ हजुरको कडम्यान्स एक्सर्साइज है, पेन्डुलर एक्सर्साइज हो फ्रोजन सोल्डरको लागि। दायाँ बायाँ 15देखि 20 चोटि है। अनि दाहिने घुमाउनुहोस्, दाहिने घुमाउनुहोस्, यसरी यसरी हो, लुज गरेर है, 15देखि 20 चोटि है त। यो चाहिँ पेन्डुलर एक्सर्साइज भयो कुम जाम फ्रोजन सोल्डरको लागि। अब उल्टो घुमाउनुहोस्, लेफ्टतिर उल्टो घुमाउनुहोस् है हजुर।
ठिक छ।
यसले अलि सजिलो छ है हजुर।
अनि ठिक छ।
ठिक छ, ठिक छ। अनि अगाडि पछाडि हो, अगाडि पछाडि। यो 15 15 20 20 चोटि बिस्तारै गर्नु होला है। ल हस्।